पहिले पहिले स्नातकोत्तर गर्नेहरूका लागि दीक्षान्त कार्यक्रम राखिने गरेकोमा हाल आएर स्नातक तह उत्तीर्णका लागि नै दीक्षान्त कार्यक्रम राखिन थालेको छ। यस सन्दर्भमा आस्था कलेज अफ म्यानेजमेन्ट दमक 4ले स्नातक उत्तीर्णका लागि भोलि बिहिबार दीक्षान्त कार्यक्रम गर्ने भएको छ। 2080 सालमा बीबीएस अध्ययन पुरा गरेका 105 जना विद्यार्थीका लागि भोलि दीक्षान्त कार्यक्रम हुने कलेजले आज आयोजना गरेको पत्रकार सम्मेलनमा क्याम्पस प्रमुख टेकनाथ भण्डारीले जानकारी गराउनुभयो। उहाँले सन् 2015मा आइएसओ 9001 मान्यता प्राप्त कलेजले सन् 2019मा कोशी प्रदेशको उत्कृष्ट उपाधि प्राप्त गर्दै नेपालको उत्कृष्ट 3मा आफ्नो स्थान हासिल गरेको इतिहास स्मरण गराउनुभयो।
1 2015 सर्टिफाइड कोशी प्रदेशको उत्कृष्ट college Aastha College of Management 2019मा र सँगसँगै नेपाल अधिराज्यकै उत्कृष्ट 3 कलेजभित्र पर्न सफल। यस कलेजले विगत वर्षदेखि बीबीएस चौथो वर्षको अध्ययन पुरा गर्ने विद्यार्थीहरूलाई दीक्षित गर्ने कार्यक्रम आयोजना गर्दै आएको छ। सोही कार्यक्रमको निरन्तरता स्वरूप यस वर्ष पनि फागुन 22 गते बिहिबार 2080 सालमा बीबीएस चौथो वर्षको अध्ययन पुरा गर्ने 105 जना विद्यार्थीहरूलाई दीक्षित गर्ने कार्यक्रम रहेको छ।
सो अवसरमा कलेजका अध्यक्ष बलभद्र कोइरालाले व्यवस्थापन संकायतर्फ उत्कृष्ट बन्दै आएको कलेजले आगामी दिनमा विज्ञान व्यवस्थापन अन्तर्गत एमबिबिएस, एमबिए, बिबिए, बिबिआइएम, बिएचएम लगायतका प्रविधि र सिपमूलक शैक्षिक कार्यक्रम थप गर्ने लक्ष्य लिएको बताउनुभयो।
व्यवस्थापन संकायतर्फ उत्कृष्ट कलेजको रूपमा सम्मानित यस कलेजले विद्यार्थीहरूको शैक्षिक, बौद्धिक, खेलकुद लगायत उनीहरूको चौतर्फी क्षमता विकासको लागि विभिन्न कार्यक्रमहरू सहभागिता गराउने गरेको छ। यस प्रकारका कार्यक्रमहरूलाई क्रमशः थप गर्दै लैजाने योजना रहेको छ। आगामी दिनहरूमा यस कलेजले शैक्षिक कार्यक्रमहरू जस्तै विज्ञान संकाय, व्यवस्थापन अन्तर्गत एमबिएस, एमबिए, बिबिए, बिआइएम, बिएचएम लगायतका विभिन्न प्राविधिक र सिपमूलक कार्यक्रमहरू थप गर्दै लैजाने योजना छ।
दमक नगर प्रमुख रामकुमार थापाको प्रमुख आतिथ्यतामा दीक्षान्त कार्यक्रम तय गरिएको छ।